Good morning everyone and welcome to my another vlog. फेरि धेरै दिन पश्चात सर्वप्रथम सबैलाई आज 14 नोभेम्बर 2025 चिल्ड्रेन्स डे को शुभकामना दिँदै सम्पूर्ण मेरो प्यारा स्टुडेन्टहरूलाई ह्याप्पी चिल्ड्रेन्स डे भन्दै आजको यो भ्लगमा सानो स्टार्ट गरिरहेको छु। त अहिले फिलहाल म चाहिँ हाम्रो स्टुडेन्टहरू प्लस हाम्रो स्टाफहरूलाई पर्खिरहेको छु। आजको यो चिल्ड्रेन्स डे सेलिब्रेसनको लागि चाहिँ हामी यहाँबाट एक्सकर्सन लाँदैछ नानीहरूलाई। अन्त फिलहाल म चाहिँ यहाँनिरै पर्खिरहेको छु। अन्त अब उहाँहरू आउनुहुँदैछ तलबाट, बानेस्पेकबाट। अन्त त्यहाँबाट चाहिँ हामी यहाँबाट हाम्रो आजको दिन आरम्भ गर्नेछौँ, स्टार्ट गर्नेछौँ हाम्रो डे। सो जोडिरहनुहोस् यो भ्लगमा है। अन्त आजको के गर्ने छ, हामी के के रमाउने कामहरू गर्ने रहेछौँ है, चिल्ड्रेन्स डे सेलिब्रेट कसरी गर्ने रहेछौँ त्यो जोडेर बसिरहनुहोस् अन्त हेर्नुहोस् है ल। बिहानै मलाई खाजा चाहिँ खानु मन लाग्दैन। आजको दिन चाहिँ यही अब बिस्किट र यो चक्लेट ड्रिङ्कले आरम्भ गरौँ है। ल है, अब यस्तै छ। अहिले चाहिँ म निस्केको फिलहाल, अनि अब माथि रोडमा गएर चाहिँ गाडी पर्खिनेछु। आउनुहुँदैछ अरे, आइपुग्नु आँट्यो भन्नुहुँदैछ है। हाम्रो एउटा गाडी चाहिँ आइपुग्यो है, बिबिसी चर्च चढ्नु भएको छ। हुन्छ ल मानिस पढौँ। अझै हाम्रो गाडी आउँदैछ। हाम्रो अर्को भेहिकल पनि आइसक्यो, दुइटा आइसक्यो अब है। यहाँ हाम्रो ऐश्वर्या मिस र क्लास 12 को छ। अन्त हाम्रो सेकेन्डमा चाहिँ हाम्रो गाडी छ है। अहिले गाडी चढिसकेर चाहिँ हामी सबै क्लासमेटहरू चाहिँ यस्तो प्रकारले छौँ। ब्यागमा चाहिँ अलस तलस भइरहेको छ यहाँनिर। खास क्लासमेटको ग्याङहरू चाहिँ अलिक अलस तलस हुने यहाँ देखिरहेको छ ब्याग। यहाँ चाहिँ खास आजको डान्सर सिङ्गर सबै
तर अहिले उड्न सन्चो के हुन्छ उल्टी आएर।
अनि है। हाम्रो ग्रुप चाहिँ यस प्रकारले भेला भएको छ चिल्ड्रेन्स डे सेलिब्रेसनको लागि। अन्त हाम्रो सर पनि आउनुहुँदैछ हुनुहुन्छ। अन्त हाम्रो बिबिसी सर पनि यहाँ छ भान्जासित यसरी छ। सो हाम्रो सर पनि आइपुग्नु भयो। Good morning sir. बहिनी पनि आइसक्यो यहाँनिर। Good morning. जाउँ न सरलाई दिउ, गिफ्ट गिफ्ट गिफ्ट।
पवन आए ना पवन दाजु, आप घर जाइए बाद में। जाउँ न, one by one. Thank you, thank you, thank you.
सबैजना हामी चाहिँ अब ट्रेनमा जानेको लागि जाँदैछ। गो सरले लानुहुँदैछ है। हाम्रो सर पनि आउनुभयो। हजुर यहाँ हुँदैछ छ। अहिले ट्रेनमा इन्ट्रोडक्सन गराइदिन्छु मजाले। ल ल गाइज, कम कम कम। आजको हाम्रो फर्स्ट डे यसरी स्टार्ट भइरहेको छ विथ जोय राइड है। अन्त यसरी छ हाम्रो यहाँ चाहिँ हाम्रो क्लास 12 को ग्याङहरू एकछिन ल। यहाँ अर्को ग्याङ छ डरलाग्दो। आजको यो चिल्ड्रेन्स डेलाई फाड्ने ग्याङहरू यहाँ चाहिँ। मिसको डान्स र सिङ्गिङ चाहिँ don't forget, एउटा चिट्ठामा हालेर यहाँनिर लकी ड्र गर्नुपर्छ है ल। Excited guys? Okay, let's have fun. ट्रेनमा चढ्नु हुँदैछ है, यस प्रकारले छ आजको हाम्रो यो राइड चाहिँ यो छ, यस्तो छ राइड चाहिँ यस्तो छ। ग्याङ हाम्रो सबैको चिल्ड्रेन्स डे, हाम्रो प्यारा नानीहरू है। ह्याप्पी चिल्ड्रेन्स डे सबैलाई है। हाम्रो आजको राइड चाहिँ स्टार्ट भइसक्यो दार्जिलिङबाट। सो जस्ट स्टार्टेड, स्टेसन हामीले छोड्दैछौँ। सबैजना एक्साइटेड भइरहेको छ। एभ्रीवान is आफ्नो आफ्नो फोटोहरू लिइरहेको छ, भिडियो लिइरहेको छ। सो कस्तो छ एक्साइटमेन्ट, कस्तो छ सबैकोमा? अब यहाँ सोध्दैछु। एक्साइटेड छ आज हो, मजा आइरहेको छ। ओके, कति मजा आइरहेको छ तिमीलाई? ए तिमीहरू नहो है, तँ हेर तिमीहरू हो कि कतिको छ आज? मजा आइरहेको छ? ओके ठिक छ, भन्नुहोस् न मिस। यस्तो छ आजको सबैको एनर्जेटिक भइरहेको छ, एकदमै मजा आउँदो रहेछ है। कति वर्ष बाद हामीले यो एक्सपिरियन्स गरिरहेको थियो, मजा आयो है। यहाँ पछि चाहिँ हाम्रो सर पनि देख्नुहुँदैछ। अब यहाँ जानेछ क्याबिनमा चाहिँ हाम्रो सरहरू हुन्छ है। यहाँ हाम्रो निलेश, हाम्रो हेमन्त सर अनि हाम्रो विभूषित सर। यस्तो छ हाम्रो फिलहाल यस्तो छ, मजा आउँदैछ।
लगभग 12 मिनट्सको लागि रोक्नेछ। So view from here is amazing है। कञ्चनजङ्घा मान्छेले त एकदम घुइँचो लागिरहेको छ है। राइट टाइम एकदमै दिन पनि राम्रो भइरहेको छ। त्यस्तो छ, सबैले इन्जोय गर्दै भिडियोग्राफी पनि गर्दैछ। यस्तो छ हाम्रो आजको सबै एकदमै यस्तो छ। यस्तो चाहिँ भ्यू फ्रम the window. फिलहाल बतासको लुकमा आइपुग्यौँ है। एकछिनको लागि 15 मिनट्सको लागि यहाँनिर चाहिँ रोकिरहेको छ। हेर्नुहोस् कञ्चनजङ्घाको दृश्य कस्तो राम्रो रमाइलो देखिरहेको छ। टुरिस्टहरूको पनि एकदम घुइँचो लागिरहेको छ। हाम्रो सर पनि एकदम एक्साइटेड भएर अघि अघि जानु हुँदैछ है। यस्तो छ आजको भाइब। सर, आजको यो रमाइलो हाम्रो डिएचआर हल्का जोय राइडको यसो सानो भनिदिनुहोस् न।
आजको यो चिल्ड्रेन्स डेको उपलक्ष्यमा म सबभन्दा अति नै खुसी छु, किनकि मैले मेरो विद्यार्थी बानसबेक उच्च विद्यालयका यी सम्पूर्ण नानीहरूलाई बाल दिवसको उपलक्ष्यमा हाम्रो ऋषि सरको पहलमा अनि ऐसुमिस र सम्पूर्ण शिक्षकहरूको पक्षबाट उहाँको पहलमा आज जुन प्रकारले हामीले यो बाल दिवसलाई यस प्रकारले हामीले मनाउन पायौँ, यसमा म अति नै खुसी छु। अनि सम्पूर्ण नानीहरूलाई आजको बाल दिवसको उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना, हार्दिक मङ्गलमय शुभकामना लगायत सबै राम्रो होस्, ज्ञान पाओस् उनीहरूले। यो अहिलेको जति पनि शिक्षा हासिलमा मात्र नभएर यसरी भ्रमण गर्ने क्रममा आफ्नै बसेको यो सुन्दर पहाडकी रानी दार्जिलिङको यो रमणीय दृश्यलाई पनि कमसेकम यिनीहरूले आफ्नो हिसाबले मनोरञ्जन प्राप्त गर्न सकोस् भन्ने एउटा हाम्रो उद्देश्य लिएर हाम्रो विशेष गरेर म यसको निम्ति ऋषि सरलाई धन्यवाद दिन्छु। अनि उहाँकै पहलमा चाहिँ आज जुन प्रकारले यो गर्न सक्यो, यो म अति नै खुसी छु। सबैलाई ह्याप्पी चिल्ड्रेन्स डे।
हजुर,
अनि विशेष गरेर आजको जुन चाहिँ जोय राइड दार्जिलिङ पहाडकी रानीको यस जुन चाहिँ सानो ट्रेनमा जोय राइड गराउने हामीलाई जुन चाहिँ सुअवसर हामीलाई प्रदान गर्नुहुने स्टेसन मास्टर श्रद्धेय शिशिर प्रधानलाई पनि हामी स्कुलको पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
को हाम्रो जोय राइड चाहिँ कम्प्लिट भयो। न हामी हेडिङ फर घुम। फिलहाल हामी नानीहरू चाहिँ अब फेरि बोर्डिङ गर्दैछ। यहाँदेखि लास्ट अलवेज हाम्रो घुमसम्म हो, अन्त त्यहाँ जाँदैछौँ हामी है। अब यहाँबाट स्टार्ट गरौँ। We are heading towards Ghum. यसो छ आजको रमाइलो पलहरू यसरी नै बिताउँदै गइरहेको छौँ। हेरौँ कस्तो कस्तो हामीले मेमोरिज आज क्रिएट गर्न सक्छ है। ब्याक साइडमा चाहिँ हाम्रो सरहरू अर्को क्याबिनमा हुनुहुन्छ, बसिरहेको हुन्छ, जोय राइडको आनन्द लिँदै। यस्तो छ हाम्रो राइड जुन चाहिँ घुमसम्म थियो त्यो समाप्त भइसक्यो। अब यहाँबाट चाहिँ हामी गाडी चढेर फेरि लामाहट्टातर्फ लाग्ने हो। सो सबैलाई कस्तो लाग्यो आजको राइड? दामी लाग्यो, मजा आयो, मिस इन्जोय गर्नुभयो? सबैले मजाले इन्जोय गर्नुभयो है। हुन्छ सर, अब हामी चाहिँ यहाँबाट चाहिँ सिधा लाग्ने हो हामी लामाहट्टातर्फ। सर त आज मजा यसमै भन्नुहोस्। हाम्रो फिलहाल गाडीहरू आइसक्यो है। अब यहाँबाट चाहिँ हामी लामाहट्टा जाँदैछौँ। यसरी आएको छ नेक्स्ट लोकेसन लामाहट्टा। सबैजना यसरी चढ्दैछ, हामी स्टुडेन्टहरू चेक गर्दैछौँ है। फिलहाल हामी चाहिँ अब स्टार्ट गरौँ घुमबाट, आइरहेको छौँ लामाहट्टातर्फ। सो फिलहाल हाम्रो नेक्स्ट लोकेसनमा आइसक्यौँ है। यो चाहिँ हो हाम्रो रमाइलो लामाहट्टा। सो टिकट काउन्टर यहाँ छ। सो हाम्रो डेस्टिनेसन चाहिँ यो साइड हो, कालिम्पोङ। सो माथि हेर्नुहोस्, I love Lamahatta लेखिरहेको छ। आजको चाहिँ रमाइलो हाम्रो सेकेन्ड ठाउँ आज यही एक्सप्लोर गरेर सिधै हामी कालिम्पोङतर्फ लाग्ने है। नानीहरू झर्दैछ, गाडीहरू यस्तो झर्दैछ है। यहाँ रोकिरहेको छौँ जस्ट किनभने नानीहरूलाई यसो ब्रेकफास्टहरूको लागि। यहाँ mountain view restaurant and homestay भनेर छ, यहाँनिर चाहिँ हामी खाँदैछौँ। अन्त अब हामीले सबैलाई बिहान पक्ष ब्रेकफास्ट गरेर यहाँबाट चाहिँ हामी एकछिन खाजा खाएर लामा यसो यो माथिको इको पार्क एक्सप्लोर गरेर त्यहाँदेखि चाहिँ हामी सिधै लाग्ने आफ्नो ठाउँतिर। खाँदैछ यहाँ हाम्रो नानीहरूले यो सबै बिहानको तातो तातो सुक्खा रोटीहरू प्रोभाइड गर्दैछ है। खाँदैछ, कस्तो रहेछ ब्रेकफास्ट? ठिकै छ? ठिकै छ। ल यहाँ चाहिँ हामीलाई अहिले अब टिकट काउन्टरबाट टिकट लिँदैछौँ है। अन्त यहाँ आएर हामीलाई हेर्नु, अन्त स्टुडेन्टहरूको लागि कन्सेसन पनि गरिदिनु भयो। हजुर हुन्छ हुन्छ हुन्छ, यहाँ कन्सेसन पनि गरिदिनु भयो। हामी टिकट लिएर अब जाँदैछौँ है, यहाँनिर लगिदिनु हुँदैछ। लु नानी हो, नानी यहाँनिर चाहिँ अब जाँदैछौँ हामी है। Thank you दाजु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद तपाईँलाई पनि है। हुन्छ, टिकट चिल्ड्रेन्स डेमा आज फेरि हाम्रो सेकेन्ड लोकेसन लामाहट्टा इको पार्कमा जाँदैछौँ है। हामी चाहिँ एक्सप्लोर गर्दैछ लामाहट्टा पार्क, आज इको पार्क। यहाँ मिस हाम्रो हुनुहुन्छ फेरि बर्फीको, आज मिस बर्फी, आज बर्फी फिल्म आउनु भएको छ हाम्रो मिस, किनभने आज एकदम हेरिटेज राइड भएको छ, जोय राइड, एउटा टोय ट्रेनको राइडमा चाहिँ यस्तो मजाले गेटअप गरेर आउनु भएको छ। यसरी हामी एक्सप्लोर गर्दैछौँ, नानीहरू अघि अघि छ है। आज चाहिँ यस्तो रमाइलो हुँदैछ यहाँनिर है। तपाईँले के भन्नुहुन्छ हाम्रो आजको एक्सपिरियन्स चाहिँ कस्तो भयो? बिहानदेखि नै यस्तो मजा आउँदैछ। हेर्नुहोस् आज यस्तो फरेस्टको पनि हामीले एक्सपिरियन्स गरिरहेको छ, इको पार्क पनि गरिरहेको छ, हेरिटेज राइडको पनि हामीले एक्सपिरियन्स गऱ्यौँ। अन्त आज चाहिँ फिलहाल हामी लामाहट्टाको यो पाइन फरेस्ट हाम्रो इको पार्कलाई एक्सपिरियन्स गर्दै यसरी आइरहेको छौँ अनि रमाइलो गर्दैछौँ। साथी हो, जोडिरहनुहोस् यो भ्लगमा है, फेरि रमाइलो आउँछ अझै पलहरू। हामीले यहाँबाट फेरि कालिम्पोङतर्फ लाग्नेछौँ। सो इन्जोय गर्नुहोस् है यो भिडियो पक्का। I love Lamahatta लेखेको रहेछ, एकदम रमाइलो जग्गा। यहाँ हेर्नुहोस्, यहाँ माथिबाट भ्यूबाट चाहिँ लामाहट्टा चाहिँ यस प्रकारले देखिन्छ। लामाहट्टाको यो इको पार्क रमाइलो गर्दैछौँ सबैजना। तपाईँहरूले पनि यो भिडियोलाई रमाइलोसितले इन्जोय गर्नुहुन्छ भन्ने चाहिँ आशा राख्दैछु है। यहाँ चाहिँ हाम्रो ग्याङ चाहिँ खतरनाक ग्याङ, यहाँ चाहिँ अर्को, यहाँ सबैजना फोटो खिच्नुमा व्यस्त हुनुहुन्छ है। फिलहाल अहिले हामी लामाहट्टाबाट चाहिँ फर्किँदैछौँ इको पार्कबाट। अब गाडी रहेको जग्गामा चाहिँ हामी जाँदैछौँ, त्यहाँबाट सिधै हामी चाहिँ जाने हो कालिम्पोङतर्फ। सो गाडी अलिक तल रहेको छ, हामी हिँड्दै जाँदैछौँ है। यतानिर राखेको छ है, अन्त यसरी छ। अब यहाँबाट चाहिँ जानुपर्ने छ, यस प्रकारले राखेको छ हाम्रो गाडी, तिनवटा छ। फिलहाल अब हामी लाग्यौँ कालिम्पोङतर्फ है। फाइनली अहिले हामी चाहिँ डेलो आइपुग्यौँ। हामीसँग अविनाश सर अनि सन्तोष सर पनि आउनुभयो, अन्त प्रशान्त सर पनि। सो फिलहाल अहिले हामी डेलोको एन्ट्री गेटमा आएर चाहिँ अब टिकटको लागि जाँदैछौँ। भर्खर आइपुग्नु भयो यहाँ अविनाश, कस्तो छ?
चिल्ड्रेन्स डे सबैजनालाई।
फेरि
बी सर आज एकदमै ह्यान्डसम भएर आउनु भएको छ, मभन्दा ह्यान्डसम भएर आउनु भएको छ।
नभन्नु न त्यस्तो। को पर्छ हाम्रो सन्तोष सर। यहाँनिर प्याराग्लाइडिङहरू पनि हुँदैछ उतानिर है, प्याराग्लाइडिङहरू हुँदैछ। सो यहाँनिर 9को स्टुडेन्ट्सहरू तल छ। फिलहाल हामी टिकट काउन्टरमा जाँदैछौँ। यहाँनिर एन्ट्री गेट छ, अन्त एन्ट्री गेट छ, माथि चाहिँ हाम्रो डेलो छ है तपाईँहरूको। अहिले हामी फिलहाल यता लाइन लागिरहेको छौँ यहाँ गेटबाट पस्नको लागि। सो उता काउन्ट गरेर चाहिँ हाम्रो कतिजना मेम्बर्स छ त्यो चाहिँ यहाँहरूले हेर्ने रहेछ है। हामीले एन्ट्री टिकटहरू लिएर चाहिँ अहिले फिलहाल हामी भित्र पस्दैछौँ डेलोभित्र। यस्तो चाहिँ ब्याकग्राउन्डको यस्तो रमाइलो छ चौर। अब यहाँ हामी सबै कुद्ने हो, यहाँनिर नाच्ने हो, गाउने हो, गीत गाउने हो, एकदम उत्सुक भइरहेको छ। यहाँनिर दर्दनाक खलनायकहरू आइरहेको छ। यहाँलाई चाहिँ हामीले बर्मुडाबाट मगाएर ल्याएको आजको सिङ्गर म स्वयं आएको भियतनामबाट भन्ने लाग्छ, नेपाली बोल्दैछु भर्खर भर्खर सिकेको भन्ला जस्तो छ है, मजा लाग्छ यस्तो चाहिँ। सबैजनाले है खिचिरहेको छ फोटोहरू। अब हामी एन्ट्री गर्दैछ। माथिनिर लेखेको छ I love you Kalimpong. अन्त यहाँनिर छ आफ्नो आफ्नो ग्रुप। यहाँ भर्खर तङ्ग्रेर उठेको बिसन्चो भएर गाडीमा सबै यहाँ बिसन्चो बिमारीहरू लिएर आएको आज मैले। यहाँनिर पनि एक दुईजना बिमारीहरू लिएर आएको छु मैले। एम्बुलेन्स थियो हाम्रो, त्यसमा लिएर आएको। यहाँ चाहिँ हाम्रो एम्बुलेन्समा ल्याउने सबजना पेसेन्टहरूले खालि लिएर आएको छु आज। प्रशान्त सर के हो आम्मा। ल हाम्रो अब यहाँनिर डेलो पाइन नेस्ट क्याम्प साइटमा हामी चाहिँ एन्टर गर्नु आँटेको छ। यहाँ तल गएर चाहिँ तपाईँको हेर्नुहोस् कस्तो रमाइलो भइरहेको छ है।
टेन्ट हाउसहरू छ। हामीले एउटा लोकेसन हेर्दैछौँ, लोकेसनमा गएर चाहिँ हामी पनि त्यहाँ बस्ने हो। यस्तो छ यहाँको नजारा चाहिँ, यस्तो छ। प्योरली फरेस्ट एरियामा हामी चाहिँ बसिरहेको छौँ, आज इन्जोय गर्दैछौँ है। जाँदैछौँ अहिले हामीले चाहिँ फिलहाल यहाँ माथिबाट आएर चाहिँ यहाँ रमाइलो लोकेसन हामीले पायौँ। यहाँ चाहिँ सबैजना यसरी बसेको छ, सबैजना यसरी बसेको छ। लु अल 7, 8, 9 र 12हरू यसरी बसेको छौँ। यहाँ बिचमा आएर चाहिँ एक एकजना नाच्नुपर्ने छ आज। ल सबैजनाले नाच्नुपर्छ यहाँ बिचमा, यहाँ बिचमा आउनुपर्छ। मिस सुन्नुभयो, सर सुन्नुभयो? गीत बजेपछि चाहिँ यहाँ एक्लै आएर नाच्छ। ग्रुप डान्स भनेको अर्कै छ, यहाँनिर नाच्नुपर्छ, सबैजना नाच्नुपर्छ। आज इन्जोय गर्नुपर्छ, ब्लास्ट फुल ब्लास्ट गर्नुपर्छ आज। ल let's take back home many memories ल आजको लागि चाहिँ। ल ल बुझ्छ। ल चाहिँ झालमुडी प्रिपरेसन हुँदैछ है। त्यस प्रकारले आफ्नो आफ्नो लिएको छ, यहाँ लन्चहरू लिएको छ, भाइहरूले लन्चहरू लिएको छ यहाँनिर। यहाँ हाम्रो मोमो देखाइदेऊ, रातभरि प्रिपेयर गरेको दुःख गरेको पनि हामी देखाउनु पऱ्यो। यस्तो छ मोमो, यहाँ फुल डब्बा छ। अनिदो भएर आइपुगेको छ यहाँ, अनिदो भएर पेसेन्ट भएर आइपुगेको छ आज सबैजना। यहाँ सबैजना छ है आफ्नो आफ्नो। यहाँनिर लन्चहरू लिएर आएको सबैजना। यस्तो छ। नामी खकास कस्तो भयो सर? नामी खै म पनि खाइदिउँ। यहाँ अचार चाहिँ हामी यसरी डिप गर्छौँ हो। ल दामी दामी टिप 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 छिटो टिप टिप टिपो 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 नानु हो छिटो टिपो टिपो एकछिन ल नानी, एक राउन्ड लाग्यो।
सब्जी पनि छ सर, सबै छ।
दामी लजिस मलाई पनि खाइदिनुहोस् है। चप त चप कसले बनाएको? चप कसले बनायो? तिमीले? दामी। आलु कसले बनायो? तिमीले? चाहिँ खिर है हाम्रो स्वादिष्ट खिर। यहाँ बाँड्ने तरिका पनि हाम्रो एकदम अर्ग्यानिक बाँड्ने तरिका छ, एकदम अर्ग्यानिक पाराले बाँडिँदैछ खिर। यहाँ बाँड्ने मान्छे चाहिँ हाम्रो सर हुनुहुन्छ कि, एकदम खतरनाक तरिकाले बाँड्दैछ। लु फेरि ऊ ना, हामीले डाडु पनि चाहिँदैन, कोनी पनि केही चाहिँदैन। तिनबाट यहाँ चाहिँ हामीले सबै अब खाइसकेर क्लियरहरू गरेर यहाँनिर चाहिँ मैलाहरू चाहिँ हामीले यस्तो प्रकारले बटुलेर चाहिँ अब हामी जाँदैछौँ माथि घामतर्फ खोज्दै। यहाँ अलिकति चिसो रहेछ, सो फोटोहरू खिच्नको लागि हामी सबै माथि जाँदैछ। अलिकति घमाइलो छ यहाँ, सरले अलिकति लाइनहरू मेन्टेन गरेर लगिदिनुहुन्छ नानीहरूलाई। अन्त हाम्रो अविनाश सर पनि त्यही क्रममा लाग्नु भएको छ, पर बिबिसी सर पनि त्यस्तै छ। यहाँ डिसिप्लिनसित यहाँ नानीहरू पनि निस्किँदैछ। सबै प्लास्टिकहरू चाटाक चिटिक सफा बनाएर यहाँ लाग्दैछ। अब सबैजना यसरी छ। यहाँ हाम्रो अर्को हिरो आउनु भएको छ एकदम। यहाँ सर चाहिँ हुनुहुन्छ हाम्रो प्रशान्त सर आउनु भएको छ सिधै स्ट्रेट फ्रम भियतनाम भन्नु। यहाँ नानीहरू पनि आफ्नो आफ्नो पानी खाँदै सबैजना निस्कन लागेको छ है। जाँदैछौँ हामी अब माथि। यहाँनिर चाहिँ यस्तो छ, माथि डेलोको यस्तो छ। यहाँ छ हाम्रो आजको ग्याङ मेम्बर्सहरू यस्तो छ। फोटो ओके। यस्तो वेदरमा चाहिँ यो चाहिँ हाम्रो अब यहाँनिर आजको हल्का फुल्का स्विट डिस मेन्यु चाहिँ छ। यहाँ आइसक्रिमको लागि यहाँ लाइन हामी बसिरहेको छौँ, पर्खिरहेको छौँ है। यहाँनिर चाहिँ अब खाँदैछौँ हामीले कुन चाहिँ चक्लेट म्याक्सिमम् चल्दैछ यहाँनिर बटरस्कच भन्दा चाहिँ यहाँनिर दिनुहुँदैछ मजाले बनाउँदै भट्टाभट। लु एक्सपिरियन्स बटरस्कच। हामी अलिक तल आएर चाहिँ अब यहाँनिर हाम्रो केक कटिङ सेरोमनी छ। अन्त यहाँनिर हामी बसिरहेको छौँ केक कटिङ गर्नुको लागि। अब यहाँ सबैजना भेला भएर चाहिँ यहाँनिर आएको छौँ। हुँदैछ केक कटिङ सेरोमनी चाहिँ स्टार्ट हुन आँटेको छ। यस प्रकारले हामी बसेको छौँ है। यो चाहिँ आजको हाम्रो केक जे गर्दा पनि हुन्छ, सबैले हात लगाउनु हुन्छ। Maybe it's good to give class 12 हो ल। क्लास 12 is like final उयो पनि हो।
हामी तल आएर चाहिँ यहाँ एटिभी राइड गर्दैछ है। यस्तो छ, लगभग जानु आँटेको सकिसक्यो हाम्रो आजको रमाइलो डेलोको यो मिठो सम्झनाहरू समेटेर आज हामी फर्कन लागिरहेको छ घर है। हामी माथि डेलोबाट निस्केर अहिले साइन्स सिटी आइरहेको छौँ। त्यो साइन्स सिटीको भर्खरै गेटबाट छिरेर चाहिँ भित्र जाँदैछौँ हामी है। हामी यहाँ पार्किङमा पार्क गरेर चाहिँ अहिले हामी साइन्स सिटीतर्फ लाग्दैछ, किनभने लास्ट टाइम चाहिँ 4 o'clock भन्दैछ है। यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन हो। This is science city, कालिम्पोङको डेलोमा छ। अहिले हामी चाहिँ फिलहाल कालिम्पोङ साइन्स सेन्टरमा आइपुग्यौँ। सो एन्टर गर्दैछौँ हामी चाहिँ यहाँनिर है। मिसले टिकट गरेर आउनुभयो, अन्त यसरी ल्याइदिनु भएको छ टिकट।
ड्राइभरहरू पनि काटिदिएको छु।
के कसरी लागेछ मिस?
एक्चुली it's उयो कि, बट then concession गरिदियो, 10 रुपिस गरेर मात्रै हो स्टुडेन्ट्सको। गाडीको चाहिँ 50 रुपिस अरे हो।
ए अच्छा, टोटल 900 भयो है।
टोटल 900 लाग्यो।
भनेपछि दिनु परेन मिस होइन?
सो यसरी हामी आयौँ टिकट काटेर। यस्तो छ है आजको लु एन्ट्री गर्दैछ। आजको साइन्स सेन्टरको चाहिँ यस्तो छ भित्रको भाइब चाहिँ है। अन्त रमाइलो छ। यस्तो चाहिँ सबै नानीहरूले मजाले आफ्नो आफ्नो अनुभवहरू गरिरहेको छ भित्र। अन्त यसरी छ, एभ्रीबडी is enjoying, आफ्नो इन्जोय गर्दैछ है। चाहिँ अब कालिम्पोङको साइन्स सेन्टरमा 3D so हुन आँटेको छ। यहाँ सबैजना रेडी भइरहेको छ है। 3D so यहाँ स्क्रिन छ है। नानीहरू सबै यहाँ हाम्रो ड्यामडुम बसिरहेको छ। अब 3D सोको लागि रेडी हुनु ल सबैजना है। यस्तो छ, यस्तो छ 3D को चाहिँ। यो चाहिँ विदाउट उयो, विदाउट ग्लास, अब ग्लासबाट पनि फ्रेमबाट पनि दिँदैन। यस्तो चाहिँ यो चाहिँ ग्लास हो हाम्रो, यो लाएर चाहिँ हेर्नुपर्छ। नानी कस्तो भयो, कस्तो भयो नानी, कस्तो भयो, कस्तो भयो, कस्तो भयो? सात उडेको जस्तोबाट निस्किरहेको छ। ए कस्तो भयो, कस्तो भयो बुलन दामी, कस्तो भयो दामी? 3D so कस्तो लाग्यो? यो चाहिँ कन्क्लुजन तिमीहरूको दामी हो। कस्तो भयो, कस्तो भयो? फिडब्याक, फिडब्याक लु कस्तो भयो? यहाँ सर पनि हाँस्दै हुनुहुन्छ। सरले मुन्टो यस्तो हल्लाउँदै थियो अघि, डज गर्दै थियो। दामी भयो? आमा कस्तो भयो हो? 3D so चाहिँ हामी फेरि यतानिर आएको छ सानो चौरमा, ती साइन्स सेन्टरको माथिपट्टि। यस्तो खालको भ्यूलाई एक्सपिरियन्स गर्दै रमाइलो भयो आज चाहिँ। यस्तो चाहिँ सो मजा आयो, मजा आयो। ओ कस्तो भयो केटा? लास्ट ट्रिप चाहिँ कस्तो भयो अब चाहिँ? हो यस्तो छन् सबैजना हेर, स्टुडेन्टहरू आफ्नै आफ्नै मजा गरिरहेको छ। ऊ बिस्तारै ए खुट्टाहरू मड्काउँछ है बिस्तारै ल। ए केयरफुल है, केयरफुल ल। यस्तो छ, यस्तो छ लु। साइन्स सेन्टर तल छ, यहाँ माथि छ। यस्तो मजा छ है। सनसेट पनि एकदम रमाइलो देख्दो रहेछ है। यस्तो छ, यस प्रकारले सनसेट देख्दो रहेछ, एकदमै रमाइलो। त यहाँको सनसेट र यो दृश्य देखेर चाहिँ आज एकदमै रमाइलो भयो। यहाँबाट तपाईँको कञ्चनजङ्घा पनि एकदमै दामी देख्दैछ है। सो एकदमै 360 भ्यू तपाईँहरूको हेर्नुहोस् कस्तो रमाइलो छ। यहाँ साइन्स सेन्टर, यो साइड कञ्चनजङ्घा देख्दैछ, यहाँ हेर्नुहोस् सनसेट, वाउ। अब है आजको यो ट्रिप चाहिँ को भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु, किनभने मेरो ब्याट्री पनि लो भइसक्यो। सो एकदमै रमाइलो भयो, सबै नानीहरूले इन्जोय पनि गर्यो होइन। It was fun, everything आज चाहिँ कम्प्लिट भयो, हाम्रो चिल्ड्रेन्स डे कम्प्लिट भयो जस्तो लाग्दैछ है। एन्ड एभ्री हाम्रो जो नानीहरू आएको थियो सबैजना एकदमै खुसी भयो क्या। सो यो चाहिँ कम्प्याक्ट खालको एउटा चिल्ड्रेन्स डे सेलिब्रेसन भयो। सो होपफुली यस्तै सेलिब्रेसन हामी नेक्स्ट डे पनि गर्न पाऊँ है, सबैजना यसरी जुडेर आउन पाऊँ है, यसरी रमाइलो गर्न पाऊँ भन्दै यो ब्लगलाई म यहीँ एन्ड गर्दैछु। So bye everyone, see you next vlog.